सम्पूर्ण मिडिया फ्रेटर्निटीका अति पार्टीको तर्फबाट आज फेरि पनि हजुरहरू मार्फत सिक्किमे जनतामा, सिक्किम सरकारलाई केही विशेष टिप्पणीहरू राख्नका लागि सिक्किमको समसामयिक जति पनि अहिले घटिरहेको घटनाहरू सम्बन्धित, आर्थिक स्थिति जुन प्रकारले सिक्किमको अहिलेको स्थितिमा आइपुगेको छ, त्यसबारे केही प्रकाश पार्दै सरकारलाई अनि जनतालाई संवाद गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो आजको प्रेस कन्फरेन्सको प्यानलमा हुनुहुन्छ मिस रिमा चापागाई। उहाँ सिटिजन एक्सन पार्टीको गेजिङ जिल्लाको प्रेसिडेन्ट हुनुहुन्छ, अल सिक्किम स्टुडेन्ट वेलफेयर काउन्सिलको। त्यसरी नै हामीसित हुनुहुन्छ सोनाम वाङ्गेल भोटिया। उहाँ नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रको हाम्रो एसिइसी प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी नै किरण जिम्बा हुनुहुन्छ, उहाँ पार्टीको भाइस प्रेसिडेन्ट अर्गनाइजेसन हुनुहुन्छ। अनि पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ पनि हुनुहुन्छ। अनि आजको सेसन उहाँले नै विस्तृत रूपमा जुन चाहिँ जानकारी दिनुपर्नेछ, त्यो उहाँबाट नै हुनेछ। अनि म महेश राई, अहिलेको समय भने म श्री एल्बर्ट गुरुङलाई दिन चाहन्छु।
सिटिजन एक्सन पार्टीको तत्वावधानमा आयोजित आजका यो अति नै महत्त्वपूर्ण पत्रकार सम्मेलनमा उपस्थित सिक्किमका सम्पूर्ण मिडिया अनि प्रेस जगतका अति आदरणीय साथीहरूलाई पार्टीको तर्फबाट, आफ्नो व्यक्तिको तर्फबाट हार्दिक अभिवादन, साथसाथै स्वागत जनाउँदै विशेष आजको यस पत्रकार सम्मेलन मार्फत हामी सिक्किमका तमाम सिक्किमे जनताहरूलाई वर्तमान समयमा घटिरहेको जुन घटनाहरू छ, त्यो विषयमा केही जानकारीहरू, जटिल जानकारीहरू, साथसाथै अहिलेको समयमा जनताले भोग्दै गरेको जुन दुःख कष्ट छ, त्यसलाई निवारण गर्नुको निम्ति सरकार समक्ष पार्टीको केही मागहरू रहेको छ। त्यो मागहरू हामी यस पत्रकार सम्मेलन मार्फत हामी राख्नेछौँ। यहाँहरू सबैलाई थाहा भएकै कुरा हो कि केही दिन अघि मात्र सिक्किम सरकारले, एसकेएम पार्टीको नेतृत्वको सरकारले देशलाई सङ्कट आइपर्यो, प्रधानमन्त्रीले अपिल गर्यो। प्रधानमन्त्रीले चाहिँ सुन नकिन्नु, तेल कम्ती, जुन फ्युल छ, तेल, डिजल, पेट्रोल डिजल जुन छ, त्यसलाई कम्ती युज गर्नु, विदेशको यात्रा नगर्नु अनि बेफिजुल खर्च नगर्नु भनेर एउटा अपिल केही दिन अगाडि देशका प्रधानमन्त्रीले जारी गर्नुभएको थियो। अनि त्यही अपिललाई आधार बनाउँदै, त्यही अपिलको भरमा सिक्किमको पिएस गोले नेतृत्वको सरकारले प्रधानमन्त्रीले अपिल गरेको एक दिन दुई दिन बित्दा नबित्दा नै सिक्किममा तपाईँको एक प्रकारको लकडाउन जस्तो स्थिति सिक्किममा घोषणा गर्यो एसकेएम सरकारले। क्याबिनेट मिटिङ गरेर, क्याबिनेट बैठक गरेर सिक्किमको जनतालाई धेरैवटा कुराहरूमा रोकथाम गरेर देशमा सङ्कट आइपरेको छ भन्दै सिक्किमे जनताको मुभमेन्ट, सिक्किमे जनताले जुन जनताले दैनिक जीवनमा जुन दैनिक कुराहरू गर्छ, त्यसमा रोक लगाउने काम वर्तमान सरकारले गर्यो। विशेष यसमा हामी जनतालाई भन्न चाहन्छौँ, अहिले इन्टरनेसनल लेभलमा हेर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा केही इरानको वारको कारणले गर्दाखेरि इन्टरनेसनल लेभलमा केही तपाईँको उतार चढावहरू भएको सबैलाई थाहा नै छ। अनि त्यसले भारतलाई पनि काहीँ न काहीँ असर पारेको यो सबैलाई सर्वविदित नै हो। तर भारतलाई, हाम्रो देश भारतलाई त्यो स्तरमा पनि असर गरेको छैन कि जनताले आफ्नो गाडी कुदाउनै नपाउने, जनताले पाउँदै गर्नुपर्ने, जनताले पाउनुपर्ने, सरकारकोबाट पाउनुपर्ने सेवाहरूदेखि जनता वञ्चित हुनुपर्ने त्यो स्थितिमा पनि हामी आइपुगेको छैन। किन भन्दाखेरि भारत देश भनेको विशाल देश हो। भारतमा तपाईँको धेरैवटा राज्यहरू छ, हामीभन्दा ठुल्ठुलो राज्यहरू छ। अनि सिक्किमको जनसङ्ख्या केवल 6 लाख हो। अनि भारत देशको जनसङ्ख्या लगभग 140 करोड हो। अनि 140 करोड भएको देशमा जब अन्य ठुल्ठुलो राज्यमा कुनै प्रकारको जनतामाथि प्रतिबन्ध लगाएको छैन भने जनसङ्ख्या भएको, अनि त्यहाँ पनि हामीले देशको फ्युलको, देशमा जति पनि खपत हुन्छ फ्युलको, पेट्रोल, डिजल, एलपिजीको खपत हुन्छ, त्यसको 0.1% मात्र सिक्किमले उपभोग गर्छ। अनि हामीले चाहिँ यहाँनिर प्रतिबन्ध लगाएर जनताले पाउँदै गरेको, जनताले जुन हिसाबमा सेवाहरू पाउनुपर्ने सरकारकोबाट, त्यसलाई चाहिँ देशमा सङ्कट आइपर्यो भनेर जुन प्रतिबन्ध लगाएको छ एसकेएम सरकारले, यसलाई हामीले सुरुदेखि नै विरोध गर्दै आएको छौँ र यसमा हामीले विरोध गरेको आधारहरू पनि हाम्रो स्ट्रङ आधारहरू छ। हामीले बारम्बार यसमा कुरा उठाएको छौँ। त्यसर्थ हामीले आज मात्र पोस्ट अफिस मार्फत, पोस्ट अफिसबाट प्रधानमन्त्री अनि भारतका पेट्रोलियम मन्त्री श्री हरदीप पुरीलाई पत्राचार गरेका छौँ र हामीले उहाँहरूबाट स्पष्ट अडान हामीले मागेका छौँ। किन भन्दाखेरि सिक्किमको मुख्यमन्त्रीले भन्दैछ देशलाई सङ्कट आइपर्यो, हामी 7 लाखजना जनसङ्ख्या भएको सानो राज्यले चाहिँ अब देशको तेल बचाउनुपर्छ, फरेन एक्सचेन्जमा हामीले बढोत्तरी गर्नुपर्छ, हामीले खर्च गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर तपाईँको हुकुम फरमान जारी गर्यो मुख्यमन्त्रीले। तर देशमा त अहिले अन्य राज्यमा त्यस्तो छैन। हाम्रो छिमेकी राज्य जहाँ बङ्गालमा भर्खरै भाजपाले देशको केन्द्र सरकार हाँक्ने पार्टीको सरकार गठन भयो, त्यहाँनिर धुमधामसँगले राजनीतिक र्यालीहरू भइरहेको छ, विजय उत्सवहरू मनाइरहेको छ। अनि केही दिन अघि मात्र बङ्गालको मुख्यमन्त्री, नयाँ निर्वाचित मुख्यमन्त्री दिल्ली जानुभयो। उहाँ त हिँडेर दिल्ली जानु भएन, आफ्नो प्राइभेट जेटमा दिल्ली जानुभयो, चार्टर्ड जेटमा दिल्ली जानुभयो। भन्नुको मतलब चाहिँ देशमा अहिले कुनै पनि सङ्कट आइपरेको छैन। अनि अर्को कुरा सिक्किमको जनताले बुझ्नुपर्ने, पत्रकार महोदयहरूको मार्फत म राख्न चाहन्छु, तेलको यदि सङ्कट हुनु हो भनेदेखि आज जसरी तेलको दाम बढाइएको छ, बितेको एक हप्तामा सिक्किममा अहिले जुन तेल आजभन्दा केही दिन अघि मात्र पेट्रोल 103 रुपियाँ दशमलव समथिङ समथिङमा पाउँदै थियो भने अहिले त्यसको एक हप्ता बादमा तेलमा 7.50 रुपियाँको बढोतरी भएको छ पेट्रोलमा। अहिले सिक्किममा 1 लिटर पेट्रोलको किमत 110.95 रुपियाँ भएको छ। डिजेलको जुन 93 रुपियाँमा जुन प्रति लिटर डिजेल सिक्किममा उपलब्ध थियो, त्यो अहिले हामीले किन्नु, पेट्रोल पम्पमा तेल भर्नु जाँदाखेरि डिजलको पनि दाम बढेर 97.75 रुपियाँ पुगेको छ। भन्नुको मतलब केन्द्र सरकारले त तेलको फ्लोलाई, तेलको जुन क्रुड ओइलको हामीले इम्पोर्ट गर्छौँ, तेलको सप्लाईलाई नियन्त्रणमा राख्नुको लागि, ब्यालेन्स गर्नुको लागि तेलको दाम बढाइरहेको छ। अनि देशमा त सङ्कट आएको छैन, तर यहाँनिर राज्य सरकारले आफ्नो नाकामीलाई ढाकछोप गर्नुको लागि, आफ्नो आर्थिक कमजोरीलाई लुकाउनुको लागि चाहिँ देशमा सङ्कट आयो भनेर यहाँ जनताले यहाँनिर रुवाइरहेको छ। अनि त्यसमा विशेष गरेर हामी भन्न चाहन्छौँ, सिक्किम सरकारले, एसकेएम पार्टीको सरकारले यो वित्त वर्ष 2026-27 को बजेट अहिलेसम्म किन पेश गर्नु सकेको छैन? अस्ति त अर्बन लोकल बडिजको चुनावले गर्दा कोड अफ कन्डक्ट लाग्यो भनेर उहाँहरूले त्यसलाई टाल्नुभयो, तर वर्षको 6 महिना बित्नु आँट्दा पनि सरकारले बजेट अहिलेसम्म ल्याउनु सकेको छैन। किन भन्दाखेरि सिक्किम सरकार पीएस गोलेको नेतृत्वको एसकेएम पार्टीको सरकार चाहिँ दिवालिया भएको छ, ब्याङ्करप्ट भएको छ। उहाँहरूले आज तलब दिने उहाँहरूकोमा पैसा छैन, सरकारी कर्मचारीहरूको गाडीमा तेल हालिदिने पैसा छैन। त्यस कारणले गर्दा चाहिँ देशमा सङ्कट आइपर्यो भनेर देशमा चाहिँ तपाईँको ठुलो रूपमा देशलाई चाहिँ हामीले अब, के भन्छ, 0.1% गाडी फ्युलको कन्जम्सन गर्ने राज्यले चाहिँ अब देशको हामीले चाहिँ आर्थिक स्थिति हामीले मात्रै भार लिनुपर्ने भनेर उहाँहरूले त्यसरी आफ्नो आर्थिक कमजोरीहरूलाई लुकाउनु खोजिरहेको छ। यो कुरा सिक्किमको जनताले बुझ्नुपर्छ। सिक्किमको आर्थिक स्थिति कङ्गाल भइसकेको छ। सिक्किम ब्याङ्करप्ट हुन्छ भनेर हामीले बारम्बार सिक्किम सरकारलाई हामीले होसियारी गरेकै हौँ। लोन नलिनुहोस्, World Bank, International Monetary Fund, Asian Development Bank जस्तो अन्तर्राष्ट्रिय संस्थानहरूबाट डलरमा लोन नलिनु भनेको। किन भन्दाखेरि डलरको अहिले दाम बढेर चाहिँ 1 डलरको लागि हामीले कमसेकम पनि 96 रुपियाँ तिर्नु परिरहेछ। त्यस कारणले गर्दा जुन लोन 1 वर्ष अगाडि हामीले लिएको थियौँ, त्यो लोन चाहिँ अहिलेको समयमा डलरमा तिर्नु पर्दा चाहिँ हामीले सिक्किम सरकारले 400 करोडभन्दा बेसी चाहिँ तपाईँको तिर्नु परिरहेको छ। त्यस कारणले गर्दा सिक्किम सरकारले पीएस गोलेको नेतृत्वमा बितेको 7 वर्षमा एसकेएम सरकार जुन हिसाबमा चल्यो, जुन हिसाबमा आर्थिक रूपमा कुनै पनि प्लान थिएन, सिक्किमलाई इकोनोमिकली कसरी अपलिफ्ट गर्नुपर्ने, सिक्किमको जिडिपी कसरी बढाउनु पर्ने, त्यसमा कुनै प्लान नभएर 7 वर्ष उहाँहरूले मनोरञ्जन मात्रै गरिरह्यो। बेफिजुल खर्च, जहाँ खर्च नगर्नुपर्ने त्यहाँ खर्च गरेको कारणले गर्दाखेरि आज देशको आर्थिक सङ्कट, देशलाई सङ्कट आइपर्यो भन्दै त्यसको आडमा लुकेर चाहिँ यहाँ जनतालाई दुःख दिइरहेको हामी स्पष्ट रूपमा सिक्किमे जनतालाई भन्न चाहन्छौँ। फेरि केही दिन अघि मात्र अन्तर्राष्ट्रिय जगतको कुरा गर्नुपर्दा, इन्टरनेसनल कुरा गर्नुपर्दा चाहिँ भारतमा अमेरिकाको US Secretary of State, Secretary of State अमेरिकाको फरेन मन्त्रीको बराबरको व्यक्ति होइन, जो अहिले US Secretary of State Marco Rubio, उहाँ भारत आउनुभयो केही दिन अगाडि मात्र। र उहाँले पत्रकार सम्मेलनमा स्पष्ट रूपमा भनेको छ, अमेरिकाले भारतलाई जति तेल चाहिन्छ त्यति हामी दिनु तयार छौँ भनेको छ। भन्नुको मतलब अन्तर्राष्ट्रिय स्तरमा पनि तेलको त्यस्तो ठुलो सङ्कट आइपरेको छैन। तर यो काहीँ न काहीँ अब यो डिप्लोमेसी भन्छ नि, अन्तर्राष्ट्रिय जगतमा जुन डिप्लोमेसी हुन्छ, कूटनीति हुन्छ, रणनीति हुन्छ, त्यो चाहिँ अब भारत सरकारले तय गर्ने कुरा हो। तर यहाँनिर मुख्यमन्त्री चाहिँ मनन केन्द्र, मिन्तोक्याङबाट मनन केन्द्र आउँदा चाहिँ कति लिटर तेल बाँच्यो? हामीले चाहिँ त्यसमा चाहिँ तपाईँको देशमा जुन यो डलरलाई बढाउनुको लागि त्यसले कुनै पनि लजिकल छैन, त्यसले कुनै पनि सहयोग हुँदैन। अनि फोटो सुटको लागि मात्र, पब्लिसिटी स्टन्ट गर्नुको लागि मात्र मिन्तोक्याङबाट मनन केन्द्र हिँडेर आउनुहुन्छ कहिलेकाहीँ, फेरि ट्याक्सीमा चढेर मिन्तोक्याङ फर्किनुहुन्छ, फेरि त्यो ऐतिहासिक भइ नै हाल्छ। अनि त्यसको फेरि लगतै 2 दिन बाद पूजा गर्नको निम्ति मात्र हिमाचलको काङ्डा जिल्लामा भएको मन्दिर पुग्नुहुन्छ। अनि मुख्यमन्त्री आफै कन्फ्युज छ नि। त्यस कारणले गर्दाखेरि जुन यो बेकारको देशलाई सङ्कट आइपर्यो भनेर आफ्नो आर्थिक कमजोरी लुकाउनको लागि सिक्किम सरकारको जुन ब्याङ्करप्ट स्टेजलाई, ब्याङ्करप्ट स्थितिमा जुन सरकार पुगेको छ, त्यसलाई ढाकछोप गर्नको लागि यो जति पनि रिस्ट्रिक्सनहरू जनतामाथि लगाइएको छ, यो तुरन्तै हट्नुपर्छ। सरकारी कर्मचारीलाई जति पनि प्रतिबन्ध लगाइएको छ, त्यो तुरन्त हट्नुपर्छ भनेर हामी सरकारलाई माग गर्न चाहन्छौँ। अनि अर्को कुरा, जुन अड इभन गान्तोकमा जुन अड इभन 2022मा नोटिफिकेसन निकालेर अड इभन यहाँ सुरु भएको थियो। अनि गान्तोकमा अड इभन सुरु हुनुको मुख्य कारण चाहिँ सरकारले 2022को 2 जुनको दिन जुन नोटिफिकेसन निकालेको छ, चिफ सेक्रेटरीले साइन गरेको छ, त्यसमा उहाँहरूले भनेको छ कि गान्तोक सहरमा, गान्तोक राजधानीमा चाहिँ गाडीको सङ्ख्या बेसी भएर ट्राफिक कन्जेसन भएको छ, त्यस कारणले गर्दा अड इभन निकालेको। अनि यसलाई त हामी सबैले पालन गरेकै हो, किन भन्दाखेरि गान्तोकमा हो, यहाँनिर गाडीको सङ्ख्या बेसी छ, यहाँ पपुलेसन धेरै छ, यहाँनिर एजुकेसन इन्स्टिट्युसनहरू छ, हस्पिटल छ, सरकारी अफिसेसहरू यहाँ छ। त्यस कारणले गर्दा यो अड इभनलाई हामीले तपाईँको विधिपूर्वक पालन गरेको हो सिक्किमको जनताले। तर जुन अस्ति उहाँहरूले देशलाई आपत आइपर्यो भनेर अड इभनको इम्प्लिमेन्टेसन गरेको छ। अब सिक्किमको जनताले बुझ्नुपर्ने कुरा, बुद्धिजीवीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, यदि अड इभन गान्तोकमा जुन लागू भएको छ, उहाँहरूले भनेको छ कि the odd even rule currently force in Gangtok town for plying of all vehicles except taxi and two wheelers shall be extended to all the districts. अब एकपट्टि भन्दैछ देशमा आर्थिक सङ्कट आइपर्यो, अनि अर्कोपट्टि अड इभन रुललाई चाहिँ लागू गर्नुको लागि चाहिँ यही गान्तोकको जुन ट्राफिक रुल छ त्यसलाई चाहिँ सिक्किमभरि एक्सटेन्ड गरेको छ। अब नर्थको लाचेन मङ्गनमा यो रुल लागू हुँदैन, किन भन्दाखेरि गान्तोकमा जति गाडी त्यहाँ छैन। पश्चिम सिक्किमको उत्तरेमा त ट्राफिक जाम हुँदै हुँदैन नि त कहिले पनि। त्यस कारणले गर्दाखेरि यो सरकारले उहाँहरूले जुन आफ्नो पोलिसी निकालेको छ, यो पोलिसीबाट स्पष्ट हुन्छ उहाँहरू आफै कन्फ्युज छ। यदि देशमा तपाईँको कुनै पनि आपतकालीन परिस्थिति आइपरेको हो भने कि त डिजास्टर म्यानेजमेन्ट एक्टलाई कोट गरेर चाहिँ अड इभन रुल लाउनु पर्थ्यो, यदि आर्थिक सङ्कट आइपरेको हो भने फाइनेन्सियल इमर्जेन्सीको कुनै पनि कानुन कोट गरेर अड इभन लाउनु पर्थ्यो। तर गान्तोकको अड इभनको रुललाई उठाएर कपी पेस्ट गरेर सिक्किमको हरेक जग्गामा लागू गर्नु चाहिँ सरकारको नाकामी हो। अनि यो लिगल्ली यो कानुनलाई हामी मान्दैनौँ भनेको छौँ र हामी मान्दैनौँ पनि। किन भन्दा गान्तोकमा पो जाम हुन्छ त, उत्तरेमा गाडी कुदाउने मान्छेले त कुन हिसाबमा उहाँले जाम गराउँछ? त्यस कारणले गर्दा यो अड इभन रुल चाहिँ सरासर यो वैधानिक पनि छैन, लिगल छैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ अड इभन हामी मान्दैनौँ र हामी अझै पनि भन्छौँ, हामी सिक्किममा सिटिजन एक्सन पार्टीको हरेक कार्यकर्ताले अड इभनलाई बहिष्कार गर्छ। किन भन्दाखेरि देशलाई कुनै पनि त्यस्तो ठुलो आर्थिक सङ्कट आइपरेको छैन, देश चलि नै रहेछ, रफ्तार पक्रेको छ। तर सिक्किममा मात्रै सरकारले बजेट पनि पास गर्नु सकेको छैन, किन भन्दा एसकेएम सरकार दिवाली भइसकेको छ। अनि अर्को कुरा, सिक्किममा अहिले एलपिजीको किल्लत छ। एलपिजीको सप्लाई यहाँनिर तपाईँको जुन पहिला हुन्थ्यो, सिस्टमेटिकली हुन्थ्यो, त्यो भएको छैन। किन भन्दाखेरि यहाँनिर त्यही सरकारले अब आपतकालीन स्थिति घोषणा गरेपछि यहाँ पनि एलपिजीमा पनि कालाबजारी सुरु भएको छ, होर्डिङ सुरु भएको छ। जुन एलपिजीको सिलिन्डर तपाईँको 1000 रुपियाँसम्म पाउने सिलिन्डरलाई अहिले ब्ल्याक मार्केटमा 3-4 हजार रुपियाँसम्म बेचेको छ।
त्यस कारणले गर्दाखेरि यो समस्याबाट मुक्त गर्नुको लागि हाम्रो पार्टी अध्यक्ष गणेश राईले हिजो मात्र उहाँको आइतबारे कुराकानीमा उहाँले सरकारलाई दुईवटा माग राख्नु भएको थियो र त्यो मागलाई फेरि हामी पुनः पार्टीको तर्फबाट दोहोऱ्याउन चाहन्छौँ। जबसम्म एलपिजी सिलिन्डरको सप्लाई नर्मल हुँदैन, तबसम्मको लागि सिक्किम सरकारले सिक्किमको हरेक घरमा बिजुली फ्री गर्नुपर्छ। यो हाम्रो माग सिक्किम सरकारलाई हो। किनभनेदेखि बिजुली फ्री किन गर्नुपर्छ भन्नेमा पनि हामी कुरा राख्छौँ। किन भन्दाखेरि एलपिजी सिलिन्डर नभएपछि सहर बजारमा तपाईँको दाउरा जलाएर खाना पकाउनु त्यो असम्भव कुरा हो। र मुख्यमन्त्रीले केही दिन अगाडि भाषणमा भन्नुहुँदै थियो, म फरेस्ट डिपार्टमेन्टलाई भनेर रुखहरूको पनि इन्तजाम गरिदिन्छु, अब जनताले चाहिँ दाउरामा भात पकाएर खानुपर्छ भन्नुहुँदै थियो। तर अर्को कुरा के छ भन्दाखेरि सिक्किम सरकारको फरेस्ट डिपार्टमेन्टले वर्षको केही महिना चाहिँ रुखपातलाई काट्नुदेखि रोकथाम गर्छ, मार्किङ अर्डर पनि पाउँदैन। आफ्नै बारीमा रुख काट्नु पनि फरेस्ट डिपार्टमेन्टले मार्किङ अर्डर दिँदैन। त्यो समय चाहिँ कहिलेदेखि कहिलेसम्म हो भनेदेखि 1 मेदेखि लिएर 1 अक्टोबरसम्म हरेक वर्ष फरेस्ट डिपार्टमेन्टले रुख काट्नु मार्किङ अर्डर दिँदैन। किन भन्दा यतिखेर चाहिँ यो बर्खाको समयमा रुखहरू पलाउँदै गरेको हुन्छ, पानी बेसी परेको कारणले, वर्षा बेसी भएको कारणले गर्दाखेरि यदि रुखपात काट्यो भने हामीले सोइल इरोजन हुने चान्सेस हुन्छ। र यही समयमा चराहरूले यतिखेर गुड लगाउने सिजन हो, ब्रिडिङ सिजन हो चराहरूको। त्यस कारणले गर्दा फरेस्ट डिपार्टमेन्टले 1 तारिक मेदेखि लिएर 1 तारिक अक्टोबरसम्म चाहिँ रुख काट्नु मार्किङ अर्डर दिँदैन। तर फेरि मुख्यमन्त्रीले भन्दैछ, म फरेस्ट डिपार्टमेन्टलाई भनेर रुख काट्नु लाउँछु भन्दैछ। अब यो कस्तो खालको मुख्यमन्त्री हो? उहाँले आफ्नै सरकारको रुल पनि उहाँले नपढिकन आज भाषण गर्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि यो दाउरामा भात पकाएर खानु भनेर जनतालाई अपिल गर्नु यो ढोङ हो, यो सरकारले आफ्नो विफलता लुकाउने काम गरेको। अब एक दुई दिनमा सायद हुनसक्छ मिन्तोकयाङमा मुख्यमन्त्री आफै भात पकाउँदै, दाउरामा भात पकाउँदै गरेको, दाउरामा इलिस माछा पकाउँदै गरेको भिडियो पनि आउन सक्छ, यो जनताले बुझ्नुपर्छ। तर यतिखेरको समयमा सरकारले के गर्नु पर्यो जनतालाई राहत दिनुको लागि? बिजुली फ्री गर्नु पर्यो एक, र अर्को सहर बजारमा जहाँ जहाँ पनि विद्यार्थीहरू बसेको छ, जुन जुन परिवारहरू आर्थिक रूपमा मजबुत छैन, आर्थिक रूपमा सम्पन्न छैन, ती परिवारहरूलाई चाहिँ इन्डक्सन सरकारले सित्तै बाँड्नुपर्छ। किन भन्दा भोटको मुखमा मात्रै कुकर, चुल्हा, ग्यास, इन्डक्सन बाँड्ने कार्यक्रम हुन्छ। तर यतिखेर जब आपतकालीन स्थिति छ, जब एलपिजीको किल्लत छ, जब आज सहर बजारमा धेरैजना मानिसहरू आज खाना खानु पाएको छैन, किन भन्दा सिलिन्डर बजारमा छैन। त्यस कारणले गर्दाखेरि जबसम्म सिलिन्डरको सप्लाई नर्मल हुँदैन, तबसम्मको लागि सरकारले इन्डक्सन हरेक निडीलाई पुर्याउनु पर्यो। जो जसलाई जरुरतमन्द छ उहाँहरूलाई निःशुल्क इन्डक्सन दिनु पर्यो अनि बिजुली फ्री गर्नु पर्यो। र बिजुली किन फ्री गर्नुपर्ने? सरकारकोमा त पैसा छैन भन्छ, हाम्रोमा पैसै छैन, हाम्रोमा बजेट छैन भन्छ उहाँहरूले। तर बजेट कहाँबाट ल्याउनु पर्ने, त्यसमा पनि अलिकति हामी पार्टीको तर्फबाट उहाँलाई सुझाव दिन चाहन्छौँ। बजेट सिक्किम सरकारले बिजुली फ्री गर्नुको लागि कहीँबाट पनि बजेट ल्याउनु पर्दैन। किन भन्दाखेरि सिक्किम सरकारले मौजुदा वर्तमान समयमा आठवटा हाइडल पावर प्रोजेक्टबाट चाहिँ 12% बिजुली, सिक्किममा जति पनि हाइडल पावर प्रोजेक्टहरू छ, तीमध्ये आठवटा हाइडल पावर प्रोजेक्टहरूले सिक्किम सरकारलाई 12% बिजुली चाहिँ रोयल्टीको रूपमा मुफ्त दिन्छ। यो चाहिँ सिक्किम सरकार र त्यो कम्पनीहरू, जुन कम्पनीहरूले हाइड्रो पावर प्रोजेक्ट रन गर्दैछ, उहाँहरूको बिचमा एग्रिमेन्ट भएर 12% बिजुली सिक्किम सरकारले निःशुल्क पाउँछ। अनि यदि त्यो 12% बिजुली चाहिँ सिक्किम सरकारले सही रूपमा त्यसको सदुपयोग गर्यो भने, त्यसलाई प्रपर युटिलाइजेसन गर्यो भने आज सिक्किमले कहीँबाट पनि बिजुली किनेर ल्याउनु पर्दैन। अनि यो 12% आठवटा हाइडल पावर प्रोजेक्टहरूले दिएको बिजुली, त्यही बिजुलीमा जनतालाई डोमेस्टिक कन्जम्सन भएर पनि यो बिजुलीलाई बेचेर पनि हाम्रोमा एक्स्ट्रा सरप्लस रेभेन्यू आउँछ। यो सिएजी रिपोर्टले भनेको कुरा यहाँहरू समक्ष राख्दैछु र सरकारले गम्भीरतापूर्वक यसलाई लिइदिने, किन भन्दा जनतालाई अहिले बिजुली मुफ्त गर्नुपर्ने स्थिति भएको छ। अनि आठवटा hydel power project, Rangit Stage 3, Teesta Stage 4, Sujachen Hydel Power Project, Jorethang Loop Hydel Power Project, Teesta Stage 3 Hydel Power Project, Dikchu Hydel Power Project, Tashiding Hydel Power Project अनि रङ्गेछु हाइडल पावर प्रोजेक्टबाट 12% बिजुली फ्री पाउँछ सरकारले। अनि यो बिजुली चाहिँ सरकारले जनता समक्ष निःशुल्क पुर्याउनु पर्ने हाम्रो माग छ। अनि अर्को कुरा, सिक्किम सरकारले जुन यो सिएजी रिपोर्टमा यो पावर डिपार्टमेन्टको विशेष म कुरा गर्दैछु, किन भन्दाखेरि बिजुली निःशुल्क गर्ने काम पावर डिपार्टमेन्टको हो र तपाईँहरूले बिजुली निःशुल्क कसरी गर्नु सक्नुहुन्छ? सिक्किम सरकारले 5 वर्षमा, पछिल्लो 5 वर्षमा रेभेन्यूको रूपमा पावर डिपार्टमेन्टले मात्र 3410 करोड, 3410 करोड चाहिँ पावर डिपार्टमेन्टले रेभेन्यू जेनेरेट गरेको थियो विगत 5 वर्षमा। अनि त्यो 5 वर्षको रेभेन्यूको 3410 करोडको केवल अनि केवल 44%, 44% मात्र सरकारको खातामा डिपोजिट भयो। पावर डिपार्टमेन्टको खातामा 3410 करोडमा केवल 44% यानि कि 1488 करोड मात्र सरकारको खातामा डिपोजिट भयो। अनि उब्रेको रिमेनिङ 1925 करोड, 1925 करोड चाहिँ सरकारले कहाँ लग्यो, कुन एकाउन्टमा लग्यो, अत्तोपत्तै छैन। यो सिएजी रिपोर्टले भनेको छ। अनि जुन सरकारले आज पावर डिपार्टमेन्टको मात्र रेभेन्यू चाहिँ 1925 करोड चाहिँ यसरी बिना हिसाब किताब खानु सक्छ, त्यो सरकारले सिक्किमको जनतालाई हरेक घर घरमा बिजुली फ्री दिनु सक्छ। केवल अनि केवल सरकारको नियत ठिक हुनुपर्छ। सरकार यो भ्रष्टाचारी जुन यो शासन सरकारले चलाइरहेछ, त्यसलाई बन्द गर्नुपर्छ। अनि यदि यसो गर्यो भने सिक्किमको जनताले निःशुल्क बिजुली तपाईँको पाएर पनि उहाँहरूले हरेक कुरा पाउनु सक्छ। अनि अर्को कुरा यो जुन अहिले स्मार्ट मिटरको रिगार्डिङ छ र स्मार्ट मिटर अहिले सिक्किमको सहर बजारदेखि लिएर गाउँ बस्तीसम्म पुगेको छ। अनि गाउँ बस्तीमा पहिलाकै सरकारदेखि एउटा के छ भन्दाखेरि 100 युनिटसम्म बिजुली मुफ्त पाइन्छ। जुन घरले, जुन हाउसहोल्डले 100 युनिटभन्दा बिलो, 100 युनिटभन्दा कम्ती बिजुली तपाईँको उपभोग गर्छ, कन्ज्युम गर्छ महिनामा, उहाँहरूले बिजुलीको बिल तिर्नु पर्दैन, शून्य उहाँहरूको बिजुलीको बिल आउँछ। तर अहिले सरकारले फेरि यसमा पनि यति ठुलो लुट मचाएको छ। मेरो हातमा एउटा यो पावर डिपार्टमेन्टको बिजुलीको बिल छ। यसमा उहाँहरूले के गरेको छ भन्दाखेरि जनताको गोजी रित्त गर्नुको लागि, जनताको गोजीबाट पैसा कसरी चोर्दैछ उहाँहरूले भन्दाखेरि 100 युनिट बिजुली फ्री हो, तर उहाँहरूले चाहिँ त्यो 100 युनिटलाई फ्री नगरेर जुन बिजुलीको बिल, जुन इलेक्ट्रिसिटी बिल चाहिँ एक महिनाको कोरिनु पर्ने, 30 डेजको कोरिनु पर्ने, त्यसलाई उहाँहरूले बढाएर 45 दिन पुऱ्याएको छ। 45 दिनको चाहिँ बिजुलीको बिल आउँदैछ। त्यसो गर्दाखेरि यदि कुनै हाउसहोल्डले, कुनै घरले बस्तीमा 100 भन्दा कम्ती, मानिलिउँ 90 युनिट बिजुली चलाएर एक महिनामा, उसले त एक महिनाको बिल तिर्नु पर्दैन। तर सरकारले चाहिँ यहाँनिर पावर डिपार्टमेन्टले 15 दिन थपिदिएको छ। अनि 15 दिनमा त 10 युनिट बिजुली जल्छै जल्छ। अनि त्यसो गर्दाखेरि यहाँनिर जुन निःशुल्क बिजुली 100 युनिट पाउँदैछ, त्यसलाई बढाएर त्यसमा पनि ट्याक्स हुँदैछ। अनि 45 दिनको टाइम फ्रेममा चाहिँ कसैको बिलमा 110 युनिटसम्म आज तपाईँको बिल आउँदैछ गाउँमा। जसको घरमा कुनै पनि इलेक्ट्रिकल अप्लायन्सेसहरू बेसी छैन, उहाँहरूको पनि यसरी बिल बढाएको छ। र यो काम पनि पावर डिपार्टमेन्टले झट्टभन्दा झट्ट बन्द गर्नुपर्छ। होइन भनेदेखि हामी यो स्मार्ट मिटरलाई पनि हरेक घरबाट हामी उखाल्नु नपरोस्। किन भन्दाखेरि स्मार्ट मिटरले जनतालाई लुट्नु भनेर आएको होइन, यो त पावर डिपार्टमेन्टले राम्रोसँगले रेभेन्यू उठाऊ भनेर पो आएको। त्यस कारणले गर्दा यो जुन पावर डिपार्टमेन्टले स्मार्ट मिटरको नाममा लुटपाट मचाइरहेको छ, यो पनि बन्द हुनुपर्छ भनेर हामी सिटिजन एक्सन पार्टी सरकारलाई भन्न चाहन्छौँ। अनि विशेष यो अहिलेको जुन आर्थिक स्थितिको विषयमा हामीले आफ्नो कुराहरू राख्यौँ र जनतालाई अहिले धेरै साह्रो परिरहेको छ। हामीले विभिन्न सोसियल मिडिया प्लेटफर्म मार्फत पनि हामीले देखिरहेका छौँ। यो अड इभनले गर्दाखेरि गाडीको, ट्याक्सीको कमी धेरै छ। किन भन्दा गान्तोकमा हुनसक्छ पर्याप्त मात्रामा ट्याक्सी होला, तर सिक्किमको अन्य अरू गाउँहरूमा त्यति पर्याप्त मात्रामा ट्याक्सीहरू छैन। त्यस कारणले गर्दाखेरि मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो इगोलाई भुलेर जनताको हितमा यो जम्मै जनताको विरोधी जुन उहाँले हुकुम फरमान जारी गरेको छ, यसलाई तुरन्तै वापस लिनुपर्छ। अनि जनतालाई राहतको लागि इन्डक्सन तपाईँहरूले निःशुल्क उपलब्ध गराउनु पर्यो। अनि बिजुली पनि हरेक हाउसहोल्डलाई निःशुल्क तपाईँहरूले दिनु पर्यो भन्ने हामी माग राख्दै, यदि तपाईँहरूकोबाट कुनै पनि प्रकारको प्रश्न छ भने हामी त्यसलाई लिन तयार छौँ।
डाक्टर साहब, यो अड इभनलाई लिएर सिटिजन एक्सन पार्टी लिगली कोर्टमा गएको, पिआइएल गरेको भन्ने पनि सूचना हाम्रोमा आएको छ। यो के स्टेटस छ अहिले? पिआइएल तपाईँले फाइल गर्नुभएको भएन, के स्टेटस के?
हजुर, सिटिजन एक्सन पार्टीले पिआइएल फाइल गरेको छ। अब त्यसको त्यो कोर्टमा जानको लागि, त्यो एडमिट हुनको लागि केही प्रोसेसहरू हुँदो रहेछ। त्यो प्रोसेसहरू हामीले पर्खिराखेका छौँ। तर कोर्टसम्म चिठी पुगिसकेको हो, PIL with ड्यु फर्मालिटी पुगिसकेको हो। अनि आज भोलिभित्रमा कोर्टबाट केही आउँछ होला भन्ने हामी आशा राखेका छौँ।
अनलाइन भर्नुभएको छ?
हजुर, अनलाइन भरेका हौँ। त्यसको एउटा प्रोसेस के पनि हुन्छ भने, हामीले अनलाइन भरिसकेपछि कोर्टले हेरेर अनि त्यहाँ केही करेक्सन्सहरू गर्नुपर्छ भने त्यो करेक्सन्सहरू गर्न पठाउँछ वापस। अनि हामीलाई जम्मा आठवटा कागजमा केही कमी भएको उहाँहरूले पठाउनु भएको थियो। अनि त्यसलाई हामीले करेक्सन पनि गरेर हाइकोर्ट पठाइसकेको छौँ। अब सिधै हाम्रो कोर्टमा भेट हुन्छ। अब चाहिँ कोर्टमा सिधै केसबाट सुरु हुन्छ। अनि हामीले
तपाईँले पार्टी चाहिँ कसलाई बनाउनुहुन्छ? गभर्मेन्टलाई बनाउनु भएको छ कि कसलाई बनाउनु भएको छ?
हजुर, गभर्मेन्ट नै पार्टी।
पार्टी भर्सेस गभर्मेन्ट हुन्छ।
हामीले सिटिजन एक्सन पार्टी होइन, सिटिजन एक्सन पार्टीका हामी प्रवक्ताद्वय अनि केही साथीहरू, हाम्रा युथ प्रेसिडेन्ट टिकाराम शर्मा अनि हामी केही साथीहरू मिलेर यो गरेका छौँ।